बढिरहेको छ। हालै गरिएको एक अध्ययनले टेलिभिजन रेटिङ पोइन्टमा नेपाल टेलिभिजन पहिलो नम्बरमा रहेको छ। त्यसपछि दोस्रो नम्बरमा कान्तिपुर टेलिभिजन रहेको छ भने अन्य टेलिभिजनहरूको स्थान निकै तल रहेको छ। नेपाल टेलिभिजनमा पनि सबभन्दा धेरै दर्शकहरूले समाचारलाई मन पराएका छन्। त्यसपछि अन्य मनोरञ्जनात्मक कार्यक्रम रहेका छन्। अनुसन्धानका क्रममा सहभागी भएका 93% सर्वसाधारणले टेलिभिजनको समाचारलाई विश्वास गर्छु भन्ने जवाब दिएका छन्। कुल टेलिभिजन दर्शकमध्ये करिब 1/3 दर्शक नेपाल टेलिभिजनको मात्र रहेको पाइएको छ।
नेपालको यो वर्षको सञ्चार उपभोक्ताहरू कुन दिशातिर कुन के प्रयोग गरिरहेछन्, कसरी प्रयोग गरिरहेछन्, उनीहरूको पर्सेप्सन के छ भन्ने नै उद्देश्य प्राप्त गर्ने हो। हाम्रो नेपालको मिडिया ट्रेन्ड कतातिर गइरहेछ, टेलिभिजन दर्शकहरू कहाँ छन्, रेडियोका श्रोताहरू कहाँ छन्, पत्रपत्रिकाको समस्या र पत्रपत्रिकाका पाठक कहाँ छन् भन्ने नै पत्ता लगाउनु नै मुख्य उद्देश्य हो यो सर्वेक्षणको।
दर्शकहरूले समाचार मन पराउँछु मात्र भनेका छैनन्। विषयवस्तु छनौट र प्रस्तुतिका हिसाबले अझ सन्तुलित बनाउँदै जान पनि सुझाव दिएका छन्। विषयवस्तु उठाएपछि त्यो विषयवस्तु कहाँ पुग्यो भनेर फलोअप गरी प्रस्तुत गरिदिन उनीहरूले आग्रह समेत गरेका छन्। प्रसारणको प्राविधिक पक्षमा थप सुधार गर्दै जानुपर्ने उनीहरूको सुझाव रहेको छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने समाचारमध्ये राति 8 बजेको समाचारको दर्शक सबभन्दा बढी रहेको छ।
हाम्रो लागि खुसीको कुरा के भन्दाखेरि अहिले सबैभन्दा बढी हेरिने नेपाली टेलिभिजनहरूमा नेपाल टेलिभिजन देखिनु, विश्वसनीयताको हिसाबमा पनि नेपाल टेलिभिजन आउनु र नेपाल टेलिभिजनका कार्यक्रमहरू नै पपुलर कार्यक्रम मध्येमा पर्नु भनेको लागि चाहिँ नेपाल टेलिभिजनको निम्ति एकदमै खुसीको कुरा हो। यसमा जुन खालका सुझावहरू प्राप्त भएका छन् दर्शकहरूबाट, त्यसलाई हामीले एकदमै शिरोधार्य गर्नुपर्छ। हामीले कार्यक्रमको गुणस्तर र प्राविधिक हिसाबमा सुधार गर्नुपर्ने कुराहरूलाई पनि हामीले ध्यान दिनेछौँ।
समाचारपछि नेपाली दर्शकहरूको प्राथमिकतामा मनोरञ्जनात्मक कार्यक्रम परेको छ। मनोरञ्जनात्मक कार्यक्रममा पनि नेपाल टेलिभिजनकै कार्यक्रम मेरीबासै र भद्रगोल अरू टेलिभिजनको कार्यक्रमभन्दा निकै अगाडि रहेका छन्। गत फागुन महिनामा सातै प्रदेशका 42 जिल्ला र 158 पालिकाका 4129 उत्तरदातालाई अनुसन्धानमा समावेश गरिएको थियो।
वितरण प्रक्रियामा पनि धेरै समस्याहरू हामीले देशभरि भ्रमण गर्दा गर्दा भेटेका छौँ क्या। इन्टरनेटवालाले चाहिँ नि कमजोर त्यो फालिदिने, डिटिएचले चाहिँ नि सकेसम्म नदेखाइदिने या देखाए पनि कमर्सियल खालको देखाउने र विशेष गरी नेपाल टेलिभिजनका च्यानलहरू चाहिँ नि कमजोर पारिएको अवस्था छ। च्यानल चाहिँ हटाउन सकेको चाहिँ देखिँदैन। प्राइभेट टेलिभिजनहरू चाहिँ च्यानलले पनि हटाएको देखिन्छ।
सार्वजनिक गरिएको मिडिया अध्ययन अनुसार नेपाल टेलिभिजनले नेपालका सबै टेलिभिजनका समाचारका साथै मनोरञ्जनात्मक कार्यक्रमलाई पनि पछि पारेको छ। क्यामेरामा प्रद्युम्न मिश्र र बद्री गौतम, नेपाल टेलिभिजन,